सबैभन्दा पहिला यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। म हेल्जिना राई आज पनि उपस्थित भइसकेको छु एउटा भिडियो लिएर। सदा चाहिँ मेरो भिडियोमा त्यस्तो कुनै पनि टपिक चाहिँ मैले छानेको छैन र मलाई आफूलाई लागेको कुराहरू नै भन्ने प्रयास गर्नेछु आजको यस भिडियोमा पनि। विशेष गरी म जहिले पनि भिडियोहरू बनाउँदाखेरि चाहिँ प्लानिङ नगरिकन बनाउँछु र मलाई राम्रोसँग बोल्नु नआउने भएको कारणले गर्दाखेरि पनि म बिस्तारै नै सिक्दैछु यो कुराहरू। कता कता कहिलेकाहीँ आफ्नो निर्णय, आफ्नो भित्रको चाहना चाहिँ हामीले वास्तविक जिन्दगीमा त्यो रोज्नका लागि चाहिँ हामी यति धेरै डराइरहेको हुन्छौँ क्या। त्यो चाहिँ के कुराले गर्दाखेरि भन्दाखेरि चाहिँ हाम्रो वरिपरिको मान्छेहरूले स्वीकारिदिँदैनन् कि भन्ने हिसाबले गर्दाखेरि पनि हामीलाई हाम्रो सपना अथवा हाम्रो विचार राख्न चाहिँ त्यहाँनिर हामी धेरै अन्कनाइरहेका हुन्छौँ कि। तर यो भनेको चाहिँ मलाई गलत हो जस्तो लाग्छ, किनभने मान्छेहरूलाई देखाउनको लागि भने नि मैले अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु र मलाई लाग्ने कुरा पनि के हो भने हामी आफ्नो लागि बाँच्नुपर्छ भन्ने खालको मान्छे हो म चाहिँ। र यो भनिराख्दाखेरि चाहिँ यो होइन कि मैले हामी आफ्नो लागि बाँच्नुपर्छ भनिराख्दाखेरि मैले यो भनेको छैन कि हामीले अरूको कुरा सुन्नु नै हुँदैन र अरूलाई महत्त्व दिनु नै हुँदैन भनेको चाहिँ होइन। होइन, महत्त्व सबैजनालाई दिनुपर्छ। आफ्नो झन् एउटा परिवारभित्र बसिसकेपछि, विशेष गरी एउटा परिवार एउटा समाजभित्र बसिसकेपछि त्यहाँ हामीले आफ्नै मात्रै कुरा राख्ने, आफ्नै बारेमा मात्रै, आफ्नो व्यक्तिगत स्वार्थका विषयमा मात्र हामीले सोच्नुभन्दा पनि समग्र सबैजनालाई असर नपुग्ने गरी सबैजनाको महत्त्व बुझ्नु भनेको ठुलो कुरा पनि हो। तर त्योभन्दा अगाडि होइन, सबैजनाको महत्त्व बुझ्नुभन्दा पनि अगाडि हामीले आफ्नो महत्त्व बुझ्न एकदम जरुरी छ जस्तो मलाई लाग्छ क्या। किनभने जब मान्छेले आफ्नो कुरा थाहा पाउँदैन, आफ्नो विचार आफै राख्न सक्दैन होइन, जहिले पनि अरूको सल्लाह सुझाव चाहिरहेको छ भने त्यो मान्छेलाई निर्णय लिन त गाह्रो परि नै हाल्यो। त्यो माथि ऊ अरूमा भर पर्ने हुन्छ कि। यसको मतलब हामी अरूमा भर पर्नै हुँदैन, अरूको सल्लाह मान्नै हुँदैन भन्न खोजेको मैले होइन। हामीले अरूको कुरा पनि सुन्नुपर्छ। त्योभन्दा पहिला हामी आफ्नो निर्णय आफै लिन सक्छौँ र सही कुरा के हो भनेर बुझ्न हामीले पाउनुपर्छ। यो कुनै पनि स्वार्थको विषय होइन। यो कुरा भनेको सबैजना प्रत्येक नागरिकले पाउनुपर्ने हक पनि हो हाम्रो। फेरि यो भनिराख्दाखेरि कता कता के लाग्छ भने धेरै नै धेरै यो कानुन सम्बन्धी कुरा गरे जस्तो पनि हुन्छ होइन। स्वतन्त्रता जस्तै हामी आजको जमानामा हामी सबैजना शिक्षित भएर एउटा यो कुरा सही हो, यो कुरा गलत हो भन्नलाई चाहिँ होइन हामीले किताबमा पनि पढिरहेका हुन्छौँ। कति कुराहरू सही हुन्छ र त्यो यो गर्नुपर्छ, यो गर्नु हुँदैन भनेर कति भोगाइहरू पश्चात त्यो चाहिँ एउटा निष्कर्ष निकालिएका कुराहरू नै हामीले किताब मार्फत हामी पढ्ने गर्छौँ। र कति कुराहरू चाहिँ हामीले किताबमा पनि पाइँदैन कि त्यस्ता कुराहरू हामीलाई जुन चाहिँ हामीलाई एकदमै थाहा हुन चाहिँ जरुरी छ कि जिन्दगीमा त्यस्ता कुराहरू पनि हुन्छन्। र होइन, प्रत्येक मान्छेले आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ र त्यो आफ्नो तरिकाले बाँच्दै गर्दाखेरि अरू कसैलाई पनि केही हानि चाहिँ हुनु हुँदैन है भन्छु म चाहिँ। किनभने हो हामी सबैजनाको सोच्ने तरिका आफ्नै हुन्छ होइन। हामीले हाम्रो जिन्दगीमा केलाई महत्त्व दिन्छौँ त्यही कुरा त महत्त्वपूर्ण लाग्छ नि हामीलाई होइन त। अब अरूले आफ्नो जिन्दगीमा के सोचिरहेको छ उसको लागि त्यही नै ठुलो कुरा हो। हामीले जे सोचिरहेका छौँ उसले पनि त्यही सोचिरहेको छ भन्ने चाहिँ हुँदैन। किनभने हामीले के कुरालाई ठुलो मानिएको छ, उसले के कुरालाई ठुलो मानिरहेको छ, हामी सबैजना मान्छेले आफूले आफ्नो सोच्ने तरिकामा चाहिँ हामीले के चाहिँ प्राथमिकतामा राखेका छौँ त्यही कुरा नै हाम्रो लागि ठुलो हुन्छ। र यो चाहिँ के भन्दा सोच्दै गर्दा आफ्नो लागि त्यो त ठुलो हुन्छ, तर सबैजनाको लागि त्यो ठुलो हुन्छ भन्ने चाहिँ हुँदैन होइन। कतिजनालाई के ठुलो लाग्ला होइन, एउटा उनीहरूको आफ्नै विचार होला, प्रत्येकको सही पनि हुनसक्छ होइन, सबैजनाको कुरा सही पनि हुनसक्छ। तर हामीले मेरै कुरा सही छ भन्नु चाहिँ एउटा मूर्खता हो कि। किनभने हामी सबैजनाको सोच्ने तरिका एउटै हुँदैन र हामी हुर्किएको परिस्थिति, हामी कुन परिस्थितिमा उभिएर हामीले के सोच्छौँ भन्ने कुरा चाहिँ हाम्रो परिस्थिति अनुसार भर पर्ने हुन्छ। त्यो भएको कारणले मैले के सोच्छु त्यो नै सबैजनाले सोच्नुपर्छ, त्यही कुरा नै राम्रो हो भन्ने कुरा चाहिँ कता कता गलत हो कि जस्तो पनि मलाई लाग्छ।
एउटा मान्छे भोलि गएर कस्तो खालको मान्छे बन्ने होइन, ऊ एउटा परिपक्व भइसकेपछि ऊ कस्तो खालको सोच्ने, उसले कस्तो खालको सोच राख्ने र उसले के गर्ने भन्ने कुरा चाहिँ हामीले जब हाम्रो बाल्यकाल, ऊ बालक अवस्थामा भएको उसको परिस्थितिहरूले पनि धेरै ठुलो भूमिका खेलेको हुन्छ। हुन त मान्छेको व्यक्तित्व विकास गर्नका लागि चाहिँ एउटा मान्छेको व्यक्तित्व कस्तो बनाउने भन्ने कुरामा चाहिँ धेरै कुराहरूले प्रभाव पारेको हुन्छ। त्यो मध्ये एउटा मुख्य कारण के हो जस्तो लाग्छ भने मलाई उसको बाल्यकाल भनौँ न होइन, ऊ बच्चा अवस्थामा चाहिँ कस्तो परिवेशमा हुर्किएको छ अथवा उसलाई कस्तो कुराहरू सिकाइएको छ अनि उसको दिमागले चाहिँ के कुरालाई सही मान्छ, त्यो कस्तो खालको मान्छेहरूको भिडभित्र चाहिँ ऊ हुर्किएको छ, यो कुराले एकदमै ठुलो भूमिका खेल्छ जस्तो मलाई लाग्छ। किनभने हामी आफ्नै जिन्दगीलाई पनि हेर्न सकिन्छ, आफ्नै बाल्यकालका ती समयहरूलाई याद गर्न सकिन्छ जहाँ चाहिँ हामीलाई यो कुरा गलत हो भनेर एकपटक हामीलाई बताइएपछि चाहिँ हामीले जिन्दगीभरि त्यही हाम्रो माइन्डसेट चाहिँ बस्छ कि हाम्रो के म आफैलाई पनि विचार गर्छु यो कुरा चाहिँ आज आएर मैले अब कति धेरै हामीले स्कुल गयौँ, पढ्यौँ होइन, धेरै कुराहरू सिक्यौँ, यो सही रहेछ, यो गलत रहेछ, यो परम्परागत सोचाइहरूलाई चाहिँ कतिपय सोचाइहरू चाहिँ यो बेठिक रहेछन्, यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने खालको शिक्षा चाहिँ हामीले लियौँ अनि हामीले सबैजनालाई थाहा छ। तर पनि अझै पनि कति अवस्थामा हामीले चाहिँ त्यो स्वीकार्नै सकिरहेका छैनौँ नि त। हो यो गलत हो भनेर थाहा हुँदा हुँदै पनि हामीले त्यो कुरालाई चाहिँ ठ्याक्कै माया मार्न सकिरहेका हुँदैनौँ। त्यो भनेको केले गर्दाखेरि भन्दाखेरि चाहिँ त्यो हाम्रो बाल्य अवस्थामा हाम्रो त्यतिखेर नै हाम्रो दिमागमा यसरी सेभ भइसकेको छ कि त्यो कुरालाई चाहिँ आज केही हुँदैन भनेर पनि कता कता डर लाग्छ होइन। हिजोको दिनमा जुन किसिमले अब आफूभन्दा सानो मान्छेहरूबाट चाहिँ, आफूभन्दा सानाहरूबाट चाहिँ जुन किसिमको सम्मान आदर भाव खोज्ने बानी छ नि त होइन, मलाई चाहिँ सम्मानै गरोस्, राम्रै सोचोस्, ठुलो मान दियोस् भन्ने किसिमको जुन चाहिँ त्यो चाहिँ शिक्षकहरूमा पनि देखिरहेका छ क्या। आज हाम्रो शिक्षा दिने शिक्षकहरूमा पनि त्यो व्यवहार देखिरहेका छौँ हामीले। किनभने आजको शिक्षकहरूको ठुलोभन्दा ठुलो गुनासो चाहिँ के हुन्छ भने हामीलाई विद्यार्थीहरूले चाहिँ जुन किसिमले पहिला गुरुहरूले सम्मान प्राप्त गरे त्यो किसिमको सम्मान आज कुनै पनि शिक्षकले प्राप्त गरेका छैनन्, किन त भनेर एक किसिमको आवाज उठाएको पनि हामीले देख्न सकिन्छ। तर त्यो किन चाहिँ भइरहेको छ त भन्दाखेरि चाहिँ हिजो भनेको हिजोको र आजको दुनियाँ एकदम धेरै परिवर्तन भइसक्यो क्या। हिजो हामीलाई जसले चाहिँ एकदमै मनैबाट माया गर्छ, एकदमै निस्वार्थ भावले माया गर्छ, आजको दुनियाँ पनि त्यो प्रति त हाम्रो आफै पनि माया पलाइहाल्छ नि होइन। तर जसले चाहिँ हामीलाई जुन किसिमले एउटा शिक्षालाई बेच्छन् नि मान्छेले, त्यस्तै किसिमले उसले केही दिएको छ भने हामीले उसलाई त्यो भए बापत एउटा देखावटी सम्मान दिइरहेका हुन्छौँ। वास्तविक सम्मान, माया अनि यो भावना भन्ने कुरा चाहिँ भित्रैबाट आउनुपर्छ। त्यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हो र आजको दुनियाँमा यो एकदमै धेरै कमी भइरहेको छ। किन त भन्दाखेरि हामी आफैले पनि बुझ्नुपर्छ कि हामीले यो एक्सपेक्टेसन राख्नु हुँदैन। किनभने आजको दुनियाँमा हिजोको दुनियाँ र आजको दुनियाँ धेरै फरक भइसक्यो। हिजो के थियो भने एउटा बुवा शिक्षित भयो भने उसले आफ्नो छोराहरूलाई त्यही आफूले प्राप्त गरेको शिक्षा चाहिँ दिएर त्यो पर्याप्त थियो कि हिजोको जमानामा। तर आज छैन नि त्यस्तो होइन। हाम्रो बुवा आमाले जति जान्नुभएको छ त्यो कुरा हामीलाई थाहा दिएर चाहिँ हामीलाई पुग्छ त? आजको जमानामा हामी स्कुलै नगइकन पुग्छ त? पुग्दैन नि त होइन। त्यो हिसाबले गर्दाखेरि पनि शिक्षाको पनि विकास त्यति नै छिटो भइरहेको छ जति चाहिँ विकास अरू अरू विकास भए जत्तिकै शिक्षाको पनि विकास भइरहेको छ र यो कुरा हामीले बुझ्नु जरुरी छ। र आजको जमानामा यो उसले मलाई सम्मान गरोस् भन्ने भाव हामीले त्याग्यौँ भने हामीले वास्तवमै सम्मान पाउँछौँ जस्तो मलाई पनि लाग्छ। आज्ञाकारी हुनुपर्छ। एक त हामीले के भन्छ भने बच्चाहरूलाई आज्ञाकारी हुनुपर्छ र उसले जे भन्छ होइन, टिचरहरूले जे भन्छ, टिचरहरूले पनि के भन्छन् भने जसले चाहिँ मान्छ, जसले होमवर्क गरेर ल्याउँछ अनि जसले सबै उसले भनेको कुरा मान्छ त्यो चाहिँ एकदमै अनुशासित विद्यार्थी तुलिन्छ होइन शिक्षकको नजरमा। अनि जसले चाहिँ यो सही हो, उसले भनेको कुरालाई मान्दैन अथवा यो कसरी भयो भनेर प्रश्न उठाउँछ नि, त्यसलाई चाहिँ अब प्रश्न उठाउने बित्तिकै अलिकति नराम्रो नै मानिन्छ। तर त्यो गलत हो जस्तो लाग्छ। किनभने शिक्षक पनि सबै कुरामा अब्बल हुन्छ भन्ने हुँदैन। कति हिजोबाट आज धेरै परिवर्तन भइसक्यो कि आज भनेको चाहिँ एकछिनमा केही कुराको विकास हुन्छ र एकछिनपछि फेरि त्योभन्दा अर्को ठुलो कुराको विकास यति छिटो बढिरहेको छ नि। त्यो कारणले गर्दाखेरि शिक्षालाई चाहिँ त्यो एउटा हिजो जे पढ्यो आज त्यसैले काम दिन्छ भन्ने हुँदैन नि त। त्यस्तै भएको कारणले गर्दाखेरि पनि हामी आफूले आफूलाई म सबैभन्दा जान्ने हो भन्ने चाहिँ सोच्नु नै हुँदैन कि क्या हो जस्तो लाग्छ है मलाई। किनभने हामीले कसैलाई प्रश्न गर्ने चाहिँ स्वतन्त्रता दिनुपर्छ र उसले हरेक कुरा मान्नुपर्छ भन्ने हुँदैन। विशेष गरी बच्चाहरू जो चाहिँ एकदमै अनुशासनमा बस्नुपर्छ भनिन्छ, बच्चाहरूलाई थाहा हुँदैन के सही के गलत भनेर थाहा हुँदैन होइन, उनीहरूलाई जे आफूलाई मनमा लाग्छ त्यो गर्न खोज्छन् र त्यो एकदम सही पनि हो। किनभने हामी त यति धेरै बुझ्न खोज्छौँ कि आफूले आफूलाई यति धेरै म त जान्ने भइसकेँ, अब त यो सही हो यो गलत, यो सही हो यो गलत हो भनेर अगाडि नै छुट्याइन्छ। तर हामीलाई थाहा हुँदैन त्यो सही हो होइन, हामीलाई थाहै छैन कि साँच्ची वास्तवमै भन्ने हो भने। बच्चाले तर यो सही यो गलत छुट्याउँदैन, उसले जे भेट्छ त्यही गर्छ नि त होइन। त्यो उसलाई सम्झाउनु एक किसिमले राम्रो पनि हो, तर पनि एउटा बच्चालाई चाहिँ उसले प्रश्न सोध्ने अथवा उसलाई गल्ती गर्ने, त्यो हामीले चाहिँ गल्ती नै गर्नु हुँदैन भन्ने जुन किसिमको चाहिँ हामीले उनीहरूलाई त्यो किसिमको शिक्षा दिन्छ त्यो चाहिँ एकदमै गलत हो। किनभने गल्ती नै नगरिकन त केही पनि नयाँ कुरा त सिकिँदैन नै रहेछ। र हामीले के यो सही हो, यो कुरा ठिक हो, यो बानी राम्रो हो भनेर भन्नुभन्दा पनि होइन, यो बानी कसरी राम्रो हो त उसले होइन, यो अरूले जे भन्यो त्यही मान्ने कि साँच्चीकै के हो त भनेर खोज्ने त होइन। यो कुरा धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। र जसले चाहिँ यो प्राय सबैजनालाई हेर्दाखेरि अधिकांश जो चाहिँ स्थायी रूपमा स्थापित व्यक्तित्वहरूलाई हेर्ने हो भने पनि उनीहरूले जिन्दगीमा केही न केही अलग गरेको छन् र त्यो अलग गरे बापत नै उनीहरू त्यो स्थानमा पुगेको छन्। र यो कुराहरूबाट के सिक्न सकिन्छ भने हामीलाई यही सही हो यही गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। हामीलाई कतै लाग्छ हाम्रो मनभित्र यो प्रति जान्ने इच्छा लाग्छ भने त्यो चाहिँ हामीले बुझ्न पाउनुपर्छ, प्रश्न सोध्न पाउनुपर्छ। र सबैजनाले मानेको छ भने पनि त्यसलाई आफूले मान्नै मन लाग्दैन भने नमान्न पाइन्छ भन्ने खालको चाहिँ मेरो एउटा दृष्टिकोण हो। र गल्ती गर्न पाउनुपर्छ कि, तर एउटै गल्ती खुरुखुरु दोहोऱ्याउनु पाइँदैन र त्यो गल्तीले अरू कसैलाई हानि गर्नु हुँदैन भन्ने खालको कुराहरू पनि एकदमै धेरै राम्रो हो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने मान्छेले गल्ती नै गर्दैन भने ऊ कहिल्यै पनि केही कुरा उसलाई थाहा नै हुँदैन नि त होइन। गल्ती गर्दैन भने मान्छेले केही पनि जान्दैन, तर त्यो गल्ती कसरी गरेको छ, उसले नियतवश गरेको छ कि होइन। हुन त कहिलेकाहीँ मलाई यो गर्नु हुँदैन भनेको कुरा मलाई यति धेरै गर्नु मन लागिरहेको छ भने चाहिँ अनि म चाहिँ त्यहाँनिर अरू कुरामै ध्यान दिन सकिरहेको छैन। त्यो कुरा मैले गर्दिनँ भनेको कुरा चाहिँ यो कुरा गर्नु हुँदैन भनेर जुन किसिमले भनिएको हुन्छ, तर मलाई त्यो कुराप्रति यति धेरै चासो छ होइन, त्यो त्यसमै छ कि मेरो ध्यान। म अरू कुरा गर्न खोज्दा पनि मेरो ध्यान त्यहीँ छ भने मैले त्यो कुरा गर्नै पर्छ। किनभने जिन्दगी त यसरी दुईतिर त ध्यान जानै सक्दैन नि त होइन। त्यो के रहेछ भनेर जाने, हेर्ने, थाहा पाउने, त्यसपछि त्यहाँबाट छोड्ने के, पुरै रूपमा छोड्ने अनि अगाडि बढ्ने। र यो मैले किन पनि भनिराखेको छु भने मान्छेले होइन मनभित्रैबाट आफूले चाहेको कुरा चाहिँ गर्नुपर्छ क्या। अब जतिखेर यो गलत हो भनेर पनि बस्नु हुँदैन क्या। यदि त्यसले पुरै गलत नै गर्छ भने त गर्नु भएन होइन। त्यही कति कुराहरू चाहिँ यस्तो हुन्छ कि जुन चाहिँ हामीलाई यो चाहिँ गर्ने, यो चाहिँ सही समय होइन, यो गर्नु हुँदैन भनेर थाहा हुन्छ होइन, तर पनि हाम्रो मन त्यतै मात्रै छ भने त्यो कुरा पनि गर्ने, हेर्ने नि त, जान्ने नि त के रहेछ, के हुन्छ त होइन। उता अब केही काम गरिरहेको छ भने त्यहाँ ध्यानै जाँदैन यो कुराले गर्दाखेरि भने किन नगर्ने त होइन। समय त खेर गइरहेको छ नि त, केही उपलब्धि नै छैन भने त्यो पनि ट्राई गर्ने के छ र भन्ने चाहिँ मेरो सोच। अनि मान्छेले भित्रैबाट जुन किसिमको चाहिँ उसलाई चाहनाहरू हुन्छ त्यो चाहिँ पुरा गर्नु नै पर्छ र कसरी बाँच्न मन लाग्छ त्यसरी बाँच्नुपर्छ। उसलाई दुःखी हुनु मन लागेको छ भने अब भनिन्छ नि त हामीलाई धेरै दुःख लागिरहेको छ भने होइन हौ दुःख लिनु हुँदैन, हामी त खुसी हुने कुराहरू खोज्नुपर्छ भनिन्छ होइन। तर हामी आफै दुःखी भएको बेला चाहिँ हामी खुसी हुन सकिन्छ त? सकिँदैन नि त। त्यो कारणले गर्दाखेरि दुःखी भइरहेको बेला पनि अब कन्ट्रोल गर्न खोज्ने हो, तर त्यो भएन भने लु ठिकै छ त दुःखी नै हुने भनेर हामीले केही समय त्यही दुःखलाई नै भित्रैबाट महसुस गर्ने हो नि त। अनि एकछिनपछि त्यहाँबाट आफै हामी निस्किएर बाहिर आउन सकिन्छ।
त्यस्तै हो हरेक कुरा न। डरमा पनि हैन, कति धेरै डर लागिरहेको हुन्छ केही कुरा गर्नका लागि हैन, कति धेरै डर लागिरहेको हुन्छ। ठिकै छ त, यो डरलाई पनि स्वीकार्ने हो कि, हरेक कुरालाई स्वीकार्ने हो, हरेक भावनालाई स्वीकार्ने हो भन्छु म चाहिँ। किनभने जब हामीले चाहिँ एकदमै धेरै अनुशासनमा यो कुरा सही हो सही हो भन्दै सही बाटो मात्रै हिँड्न खोज्ने मान्छेले जिन्दगीमा केही पनि उपलब्धि हासिल गर्छ जस्तो मलाई लाग्दैन कि। किनभने हो नि त, साँच्चीकै आफै महसुस गरौँ न, हामी आफैले महसुस गर्दा पनि हामीले जिन्दगीमा राम्रै राम्रो बाटो हिँड्यौँ भने त हामीलाई गल्ती के हो अनि योबाट यो के हुन्छ भन्ने कुरा हामीलाई थाहै हुँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि पनि हामीलाई जस्तो जस्तो तरिकाले बाँच्न मन लाग्छ त्यसरी बाँच्ने हो। र मैले भन्नु खोजेको कुरा चाहिँ अघि भनिसकेँ नि त होइन, एउटा मान्छेको व्यक्तित्व कस्तो बनाउने भन्ने कुरा चाहिँ उसको विगतहरूले पनि बताउँदछ क्या। अनि जस्तै हामीले सानो सानो उमेरमा हामीलाई धेरै खेल्न मन लाग्छ होइन, यताउता साथीहरूसँग मिल्न मन लाग्छ, खेल्न कुद्न, त्यो हामीलाई अरू केही किसिमको टेन्सनै हुनु हुँदैन कि। सानो बच्चालाई चाहिँ एउटा खेल्न पाएन भने उसलाई त्यहाँनिर तनाव हुन्छ, ऊ रुन्छ होइन, र उसले खेल्नु पाउनु पनि पर्छ क्या। किनभने उसको खेल्ने उमेर भनेकै त्यही हो। भोलि गएर उसको समय होला रे, पछि गएर ऊ एकदमै धेरै सफलता पनि प्राप्त गर्ला रे, बाहिरी दुनियाँमा सफलता प्राप्त गर्ला रे, तर मनभित्रबाट चाहिँ उसलाई खेल्न त्यतिखेर मन लाग्दैन नि त। हो, त्यो भएको हिसाबले गर्दाखेरि बच्चा भनेको बच्चा जस्तै नै हुनुपर्छ। अनि टिनेजर्स भन्छ नि त, टिनेजरको बारेमा हामीले त विद्यालयमा पनि पढाइन्छ हामीलाई, त्यो उमेरमा कस्तो खालको भावनात्मक परिवर्तनहरू हुन्छन् ती कुराहरूलाई पनि महसुस गर्ने हो के। त्यहाँनिर आफूलाई कुनै पनि हिसाबले सकेसम्म आफूलाई अनुशासनमा राख्ने हो होइन, कुनै पनि अनुशासनमा राख्ने, तर अत्याधिकै छ भने त्यहाँनिर जस्तो मन लाग्छ त्यसरी नै जिउने हो क्या जिन्दगीमा। किनभने भोलि गएर जिन्दगीमा सन्तुष्टि लिने ठाउँ, मैले यो गरेर चाहिँ एकदमै सही गरेँ, मैले आजसम्मको जिन्दगी एकदम मेरो आफ्नो तरिकाले बाँचेँ, मैले जे जे गर्न मन थियो मैले त्यो गरेँ भन्ने एउटा सन्तुष्टि प्राप्त हुन्छ र उसले धेरै गल्तीहरू पनि गर्छ र धेरै सिक्छ पनि। र यसको मतलब मैले गल्ती गर्न प्रोत्साहन गरेको चाहिँ होइन, तर पनि अब गल्तीहरू हुन्छन् के मान्छेले, त्यो हामीले सकेसम्म हाम्रो नियत राख्नु हुँदैन, कसैलाई असर गर्ने गरी गल्तीहरू गर्नु हुँदैन, तर पनि केही कुराहरू हामीले नलडिकन उठ्न सिकिँदैन। त्यो भएको कारणले गर्दाखेरि हरेक कुराहरूको अनुभव लिनुपर्छ जस्तो मलाई लाग्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।